हेलो फ्रेन्ड्स, आज चाहिँ हामी सिभिल 5 सेमेस्टरको सर्वेको इम्पोर्टेन्ट थ्योरी लिएर आएका छौँ। हाम्रो इक्जाम भ्यूको लागि एकदम इम्पोर्टेन्ट थ्योरीहरू र न्युमेरिकल पनि ल्याउँछौँ हामी पछिल्लो भिडियोमा। थ्योरीमा हाम्रो चाहिँ ट्रिगोमेट्रिक लेभलिङबाट हाम्रो जम्मा जम्मी 8 मार्क जति सोध्छ। हाम्रो त्यहाँबाट के सोध्छ भन्दाखेरि हाम्रो कि न्युमेरिकल सोध्छ कि थ्योरी सोध्छ। अघिल्लो साल हाम्रो न्युमेरिकल सोधेको छ भने यो साल हाम्रो थ्योरी सोध्न सक्ने सम्भावना छ। त्यसैले हामी थ्योरी लिएर आएका छौँ। थ्योरीमा हाम्रो के सोध्छ भन्दाखेरि डिफाइन ट्रिगोमेट्रिक लेभलिङ भनेको के हो सोध्छ। अब हाम्रो ट्रिगोमेट्रिक लेभलिङ भनेको के हो र एउटा हाम्रो the process of determining the difference of elevation of station from observed vertical angle। हामीले के गर्छौँ, हामीले इन्स्ट्रुमेन्टबाट अथवा थेडोलाइटबाट हामीले के गर्छौँ, हामीले भर्टिकल एङ्गललाई अब्जर्भ गरेर हेर्छौँ र हामीसँग के भने and known horizontal distance, हामीसँग डिस्टेन्स चाहिँ हाम्रो नोन हुन्छ, थाहा हुन्छ। हामीले भर्टिकल एङ्गल त्यहाँबाट हामी के गर्छौँ, हामी फाइन्ड गर्छौँ। Which are assume to the either horizontal or geodetic length at mean sea level is known as trigonometric levelling. Trigonometric levelling भनेको हाम्रो यो छ है। त्यसपछि हाम्रो different cases of trigonometric levelling, यहाँबाट फिक्स क्वेसन हाम्रो है त। डिफ्रेन्ट केसेसमध्ये हाम्रो 5वटा केस छ। त्यो 5वटा केस तपाईँहरूले पढ्नुभयो भने एउटा फिक्स आउँछ। लगभग हाम्रो फिक्समा भनिदिन्छु, यही आउँछ पनि। हाम्रो पहिला छ base of the object accessible, यो त हाम्रो सजिलो छ एसेसिबलको केस, र हल्का म अप्ठ्यारो केसहरू भनिदिनेछु है त। इक्जाम भ्यूको लागि इम्पोर्टेन्ट केसहरू हाम्रो यो छ एकदम important. Base of the object inaccessible instrument station in the same vertical plane छ हाम्रो, यो एकदम इम्पोर्टेन्ट पढेर जानु होला, आउन सक्ने सम्भावना धेरै छ यो। Base of the object inaccessible instrument station in the same vertical plane, यो भनेको के हो भन्दाखेरि हाम्रो जस्तो कि हाम्रो यो भनेको base of the object inaccessible भनेको हाम्रो चाहिँ यो सिधै हाम्रो जस्तै एउटै ठाउँमा इन्स्ट्रुमेन्ट सेट गरेर हाम्रो त्यहाँबाट हाम्रो त्यहाँको हामीले आरएल फाइन्ड गर्न सक्दैनौँ। त्यसैले हाम्रो के गर्छ, यो हाम्रो के हुन्छ त base of the object inaccessible केसमा पर्न जान्छ। त्यसैले हाम्रो दुईवटा यसमा इन्स्ट्रुमेन्ट, पहिला इन्स्ट्रुमेन्ट हामीले इन्स्ट्रुमेन्ट यहाँ सेट गर्छौँ, यहाँ एङ्गल हेर्छौँ, त्यसपछि हाम्रो यहाँ इन्स्ट्रुमेन्ट सेट गर्छौँ, यहाँ हेर्छौँ हामीले, अनि अल्फा 1 र अल्फा 2 आउँछ हाम्रो यहाँबाट। त्यसपछि हामी यसलाई फाइन्ड गर्न सजिलो छ, हाम्रो केही छैन। ट्रिगोमेट्रिकको फङ्सनहरू थाहा पाउनु पऱ्यो, भइहाल्यो। जनरली टेन थिटा भनेको के थाहा पाउनु पऱ्यो, त्यही हो, अरू केही छैन, इजी। त्यसपछि हाम्रो चाहिँ यो पनि हाम्रो इम्पोर्टेन्ट नै छ। यहाँबाट 5वटा केस छन्, 5वटा केसमा तपाईँले 3वटा केस पढ्नुभयो भने एउटा केस फिक्स हो, 3वटा केस मात्रै। एउटा base of the object inaccessible case, अहिले भर्खर भनेको सेम भर्टिकल प्लेनवाला, अनि अर्को चाहिँ यो, अर्को चाहिँ के छ instrument axis at A is higher र बी लोवरमा छ भने हाम्रो यो केस पनि सोध्छ है त। यो क्वेसन पनि सोधेको छ, पाइएको छ। ए चाहिँ हाम्रो हाइयरमा छ, बी चाहिँ हाम्रो केमा छ, लोवरमा छ। यहाँ इन्स्ट्रुमेन्टमा पनि देखाइदियो, ए हाइजरबाट हेरे, बी लोवरबाट छ, हो कि नै। अनि त्यसपछि यसको पनि प्रोसेस त्यही हो, सेम त्यही हो, टेन थिटा लगाउने त्यही गर्ने। त्यसमा चाहिँ हाम्रो इक्वेटिङ गर्नु पर्थ्यो भने यसमा सब्ट्राक्सन गर्ने, अरू सेम प्रोसेस हो। अनि यो सोध्दैन हाम्रो, यो पनि त्यति सोध्दैन। अनि अर्को चाहिँ सोधेपछि यो सोध्छ तिनवटा, एउटा भने इनएसेसिबल केसको फर्स्टको भने, अर्को ए हाइयर बी लोवर, र अर्को यो तिनमा यो के छ भन्दाखेरि हाम्रो when the instrument axis at different level instrument station and elevated object are not same vertical plane। यो के छ अरे are not same vertical plane छ है त। यो तपाईँहरू हेर्नु होला। यसमा चाहिँ हाम्रो साइन ल हाम्रो कस ल लगाएर हामीले गर्नुपर्छ। यो पनि इम्पोर्टेन्ट छ र सजिलो पनि छ, केही छैन। अप्लाइङ साइन रुल लगाउने र कोसाइन रुल लगाउने सकियो। यहाँनिर साइन रुल मात्र लगाउने, यसमा कोसाइन रुल लगाउनु पर्दैन। साइन रुल लगाइदिने, केही छैन, साइन रुल लगाउने यहाँनिर ट्याक्क। त्यसपछि हाम्रो इक्वेसन 1 र इक्वेसन 2 आउँछ। त्यसपछि हाम्रो फेरि अझ जनरली हाम्रो ट्रिगोमेट्रिकको हाम्रो टेन थिटा बराबर थाहा पाउनु पऱ्यो, अनि हाम्रो आरएल आइहाल्छ। हाम्रो च्याप्टर 1बाट इम्पोर्टेन्ट भनेको यति मात्र, तिनवटा तपाईँहरूले केसहरू याद गर्नुहोला। Base of the object inaccessible case, same vertical प्लेनको एक याद यो गर्नुहोला, अर्कोमा ए हाइयरमा बी लोवरमा छ भने याद गर्नुहोला, र are not same vertical plane त्यो ठुलो फिगरलाई याद गर्नुहोला, एउटा फिक्स हो त्यहाँमध्ये। त्यसपछि अब यहाँबाट ट्याकोमेट्री सर्वेबाट यो चाहिँ इम्पोर्टेन्ट हो, यहाँबाट धेरै मार्कको सोध्छ। युनिट 2बाट ट्याकोमेट्री सर्वे भनेको के हो सोध्छ, र अनि यसको पर्पोज पनि सोध्न सक्छ। ट्याकोमेट्री भनेको के रहेछ बुझ्नु, tachometry is a branch of survey in which the horizontal and vertical distance, यसबाट चाहिँ हामीले होरिजेन्टल पनि भर्टिकल डिस्टेन्स पनि फाइन्ड गर्न सक्छौँ। Station are determined by making instrument observation, इन्स्ट्रुमेन्टबाट हेरेर हामीले भर्टिकल र होरिजेन्टल एङ्गल फाइन्ड गर्न सक्छौँ अरे। अनि it is very rapid and convenient, it is best suited in broken ground, deep ravines।
or across large water bodies etc भनेर यसको पर्पोज के रहेछ है त बुझ्छौँ। Purpose, it is used for the preparation of contour plan preparation गर्नको लागि यो चाहिँ युज हुने रहेछ। It is consider to rapid and accurate in rough country. अनि टु प्रिपेयर कन्टुर म्याप, त्यही हो, to prepare topographic map, easy छ यो पनि हेर्नु होला पर्पोज। त्यसपछि हाम्रो अनि जनरली ट्याकोमेट्रिक लेभलिङ भने के सोध्छ र पर्पज सोध्छ, त्यही हो। त्यसपछि हाम्रो यो पनि इम्पोर्टेन्ट छ थ्योरीमा, instrument used in tachometry. Instrument के के चाहिन्छ ट्याकोमेट्री गर्दाखेरि? दुईवटा इन्स्ट्रुमेन्ट चाहिन्छ, सजिलो तपाईँहरू बुझ्नु, एउटा ट्याकोमेट्री चाहिन्छ, एउटा स्टडी रड चाहिन्छ, यति लेख्नु होला भइहाल्छ, हाम्रो बढी चाहिन्न। ट्याकोमेट्री भने के हो? ट्याकोमेट्री भने it is a vernier theodolite हो, fitted with stadia and diaphragm and in analytic lens. यो लेन्सहरू बनाइदिनु होला र यति it is a vernier theodolite लेखिदिनु होला भइहाल्छ। अनि स्टडिया रड भन्नु र हाम्रो लेभलिङ स्टाफ भन्नु एउटै कुरा हो, त्यही भएर it is also called vertical स्टेपमा रहेको हुन्छ। अनि यो it is 5 देखि 10 मिटर लङ हुन्छ। यति तपाईँ यसरी लेख्नु होला भइहाल्छ। इम्पोर्टेन्ट थ्योरीभित्र पर्छ है त, एउटा इम्पोर्टेन्ट थ्योरी मैले भनेको छु, तपाईँहरू टिक लगाउनलाई। इन्स्ट्रुमेन्ट युज ट्याकोमेट्री यो सोध्छ सोधेपछि। अनि चाहिँ हाम्रो कहिले नछोड्ने प्रायः जसो सधैँ सोधिरहने थ्योरी छ हाम्रो के, disease about tangential method and horizontal base subtends bar method भन्छ। एकदम इम्पोर्टेन्ट हाम्रो यो टेन्जेन्सियल मेथड भनेको के हो, in this method the diaphragm of tachometry is not provided with stadia here भनेको छ। अनि the staff has to tangent at fixed distance as apart the vertical angles to the target fix on a staff of measured with the cross wire only. This method on not mostly use. यो मेथड टेन्जेन्सियल मेथड चाहिँ पहिला पहिला युज गरिन्थ्यो, यो चाहिँ त्यति धेरै हाम्रो युज गरिँदैन आजभोलि है, हाम्रो आजभोलि युज गरिँदैन यो टेन्जेन्सियल मेथड। अनि यसको चाहिँ एकचोटि यो डेरिभेसन पनि सानो छ हेर्नु होला, केही छैन, डेरिभेसन पनि सानो छ हेर्नु होला। अनि चाहिँ यो छ। अनि त्यसपछि हाम्रो यो चाहिँ कहिले छोड्दैन मैले भनिहालेँ, सधैँ सोधिहाल्छ। Subtends bar method of distance measurement, यो भने के हो एकचोटि हेर्नु होला है त। Subtends bar method of distance measurement भनेको it is an instrument used for measuring the horizontal distance. हामीले जुन हाइलाइट गरेको त्यति मात्रै पढ्नु होला है। होरिजेन्टल डिस्टेन्स यसले के गर्छ, मेजरिङ गर्ने काम गर्छ। Between the instrument station and a station where the subtends bar is to be set up, it is an indirect method. यो के हो, इन्डाइरेक्ट मेथड हो of distance measurement. The subtends bar is a metal bar, यसलाई मेटल बार भनेर पनि चिनिन्छ, अफ लेन्थ भेरिङ फ्रम 3 देखि 4 हुन्छ। यसको फिगर बनाइदिनु होला। हाम्रो भनेको यो एलिडेड हुन्छ, यो भनेको स्पिरिट लेभल हुन्छ, यो टार्गेट हुन्छ, त्यसपछि हाम्रो 3 देखि 4 सम्मको यसको लेन्थ हुन्छ, यो भनेको ट्राइपोड हो। अनि त्यसपछि हाम्रो यो फिगर बनाइदिनु होला। त्यसपछि हाम्रो यो सकियो, थोरै छ हाम्रो फिगर पनि, यसको डेरिभेसन थोरै यत्रै छ, सकियो, केही लामो छैन, छोट एकदम मैले सर्टमा लेखेको छु। फ्रम फिगर एओसी निकाल्ने, टेन अल्फा अपन 2 छ, एस अपन 2 अपन डी छ, तपाईँहरू यति लेख्नु होला भइहाल्यो। इम्पोर्टेन्ट है त, इम्पोर्टेन्ट मात्र भनेको छ भने। त्यसपछि हाम्रो कहिलेकाहीँ हाम्रो प्रिन्सिपल अफ ट्याकोमेट्री पनि सोध्छ, यो पनि लेख्नु होला। प्रिन्सिपल केही छैन, प्रिन्सिपल भनेको in isosceles triangle the ratio of the perpendicular from vertex on the bases and their base is constant, base constant हुन्छ र यसको यति गर्नु होला, यति मात्र छ, केही छैन लामो। यति प्रिन्सिपल यसको उ लेखिदिने, स्टेटमेन्ट लेखिदिने प्रिन्सिपलको, अनि यो फिगर बनाएर दुईवटा ट्रिगोनोमेट्रीको फङ्सन लगाएर ट्याक्क गरिदिन र सकियो। त्यसपछि यो सकिएपछि तपाईँको चाहिँ अनि यो सकेपछि इम्पोर्टेन्ट मात्र भन्दैछु है त म, च्याप्टर 2बाट धेरै सोध्छ क्या, धेरै कति लगभग कति 24 मार्क जति यसले सोध्ने गर्छ यहाँबाट। अनि derivation of distance for inclined side with staff vertical, यो पोहोर साल सोधेको थियो, यो साल नसोध्न सक्छ, यो सोध्न पनि सक्छ र यो साल डेरिभेसन डिस्टेन्स फर्मुला भनेर पनि सोध्न सक्छ, त्यो म छुट्टै ल्याउने छु। त्यसपछि यो छ तपाईँहरूको पोहोर साल सोधेको थियो, यो भनेको तपाईँको चाहिँ इलिभेसन छ कि नै, यो भनेको के भन्छ derivation of distance for incline side with staff vertical भनेको चाहिँ एउटा एलिभेसन हुन्छ, एउटा हाम्रो के हुन्छ हाम्रो डिप्रेसन हुन्छ। एलिभेसनको डिप्रेसनको सेम हो, एउटा सेम हो, सेम गर्ने लास्टमा मात्र फरक छ भन्छु म। सेम गर्ने, एउटा यहाँ फिगर बनाउने, यहाँबाट हेरेर हामीले यो बनाउने, त्यसपछि यो बनाइसकेपछि यो सबै यो के पीले भन्न खोजेको के हो, क्यूले भन्न खोजेको के हो, सबै यो लेट मानेर गर्नु होला तपाईँहरू। अनि त्यसपछि हाम्रो अनि यहाँबाट डेरिभेसन सुरु गर्नु होला। हाम्रो एसी ए ड्यास भनेको हाम्रो ठेट्टा हुन्छ, बिसिबी ड्यास भने बराबर ठेट्टै हुन्छ, ओसिबी ड्यास बराबर 90 डिग्री हुन्छ, फ्रम ओसिएफ बराबर 90 डिग्री भनेको ठेट्टा हुन्छ, एओसी भनेको अल्फा अपन 2 हामीले गरेका छौँ। त्यसपछि तपाईँहरू ट्रिगोनोमेट्रिक फङ्सन लगाएर गर्नु होला। अनि त्यसपछि हाम्रो यहाँसम्म हाम्रो के आयो त, हाम्रो इलिभेसनको हाम्रो यो आयो, इलिभेसनको आएपछि अब हाम्रो डिप्रेसनमा जानु पऱ्यो। डिप्रेसनमा तपाईँहरू लगभग कहाँसम्म भनेपछि यहाँसम्म तपाईँहरू जस्ताको तस्तै सार्नु होला, केही फरक नगर्नु होला, यहाँसम्म जस्ताको तस्तै सार्नु होला। डिप्रेसनको पनि गर्दाखेरि डिप्रेसन भनेको इलिभेसन भनेको माथि हेरेर आएको थियौँ, डिप्रेसन भनेको तल हेरिदिनु होला, फिगर तल फर्काइदिनु होला। र तपाईँहरू लास्टमा आरएल अफ निकाल्दाखेरि मात्र फरक पर्छ, यति मात्र लास्टमा भने तपाईँले यहाँसम्म स्याम गर्नु होला, लास्टमा आरएल अफ निकाल्दाखेरि आरएल अफ निकाल्दाखेरि मात्रै फरक छ, अरू स्याम टु स्याम केही फरक छैन। र तपाईँहरूको पुरानो मोडेल अनुसार सोधेको एउटा यो पनि छ, determine of constant K and C, यो पनि सोध्न सक्छ, पुरानोमा सोध्थ्यो, अहिले चाहिँ त्यति धेरै सोधेको छैन, पहिला पहिला सोधेको पाइन्छ। त्यसपछि च्याप्टर 2बाट यति भयो, त्यो यति मोस्ट इम्पोर्टेन्ट, यति पढेपछि लगभग फिक्स हो दुई तिनवटा आउने। अब हामी युनिट 3 होरिजेन्टल कर्भमा जान्छौँ। होरिजेन्टल कर्भमा जान्छौँ। होरिजेन्टल कर्भमा जानुभन्दा अगाडि हामीले explain Rankine's method of setting out curve by deflection angle method भन्छ। एकदम भिभिआई के हो त रेन्काइन्स मेथड भने बुझौँ है त। In this method curve are set out by use of deflection angle turn at the point of curvature from the tangent to point of curvature from the tangent of to point along the curve a tape is used for making linear measurement. हामीले चाहिँ टेपले लिनियर मेजरमेन्ट गर्छौँ अरे। And a theodolite used for making angular measurement. हामीले थेडोलाइटलाई एङ्गुलर मेजरमेन्ट गर्छौँ, थेडोलाइट लिएर हामीले एङ्गुलर मेजरमेन्ट गर्छौँ। This method give accurate setting out and generally used for setting railway and highway. यो भनेको सेटिङ हामीले सेटिङ आउट गर्दाखेरि एकदम के भन्छ एक्युरेट मेथड हो। यो गर्दाखेरि हामीले रेन्काइन्स मेथड हामीले युज गरेर गऱ्यौँ भने हाम्रो के हुन्छ त, हाम्रो एक्युरेट मेथड आउन जान्छ। त्यसैले हामीले रेन्काइन्स मेथड हाम्रो एकदम इम्पोर्टेन्ट छ। के को लागि त हामीले रेलवे एन्ड हाइवे कर्भ बनाउँदाखेरि यो बनाउन सकिन्छ। तपाईँहरू आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ बुझेर, केही छैन। हामीले एउटा टेप लग्छौँ, लिनियर मेजरमेन्ट गर्छौँ, एउटा थेडोलाइट लग्छौँ, एङ्गल मेजरमेन्ट गर्छौँ। त्यसपछि हामीले यो चाहिँ एकदम एक्युरेट मेथड हो। हामीले के गर्दाखेरि एक्युरेट आउँछ त हाम्रो रेलवे र हाइवेको कर्भ बनाउँदाखेरि एक्युरेट मेथड हो भनेर तपाईँहरूले लेखिदिनु भयो भनेर एउटा यस्तो फिगर बनाइदिनु भयो भने यो भनेको डेल 1 डेल 2 र डेल एनसम्म गरेका छौँ हामीले। अनि त्यसपछि T1 भनेको हाम्रो के हो त पोइन्ट अफ कमन सिमेन्ट हो, यो T2 भनेको के हो त हाम्रो पोइन्ट अफ टेन्जेन्सी हो। त्यसपछि हाम्रो भनेको अनि यहाँबाट गयो डेल ए भयो, यो भनेको डेल 1 थियो, त्यसपछि डेल बी भयो, त्यसपछि यो डेल डीसम्म भयो, त्यसपछि हाम्रो यो हो। त्यसपछि हाम्रो यसमा अब के के लेट गरौँ भने चाहिँ let ABCDE the points between T1 and T2 छन्। अनि त्यसपछि हामीले के भन्छ नोमिनल लेन्थ अफ नोमिनल भनेको त्यो सानो लेन्थ हाम्रो एबिबिसी सिडी मानेको थियौँ 30 मिटरसम्म। To sub code point provided T1 A and E2 सम्म मानेको थियौँ हामीले। Tangent angle of point del 1 del 2 मानेको थियौँ, टेन्जेन्ट एङ्गल पोइन्ट अनि deflection angle point del 1 del 2 मानेको थियौँ। Deflection from property of the circle, त्यहाँबाट सर्कलबाट हेर्ने T1 A R into 2 del 1 रेडियनमा थियो हाम्रो डेल 1 भयो, C1 upon 2 R रेडियनमा भयो 17 18.9। यो कहीँबाट हामीले यादै गर्नुपर्छ, हाम्रो यो कुनै कहीँ केही हुँदैन। 17 18.9 अपन are into C1 मिनटमा भयो। अनि त्यसपछि हाम्रो यो गर्ने, अनि तपाईँहरू यति गर्नु होला भइहाल्छ। यति छ यसको डेरिभेसन, अनि त्यो भइहाल्छ, यहाँसम्म गर्ने सकियो, यसको केही छैन। यति आउँछ क्या, 8 नम्बरको लागि आइदिन्छ कहिलेकाहीँ यति पनि। अनि यो पनि इम्पोर्टेन्ट छ। यो होरिजेन्टल कर्भबाट चाहिँ हाम्रो भनेको दुईवटा थ्योरी आउँछ जनरली आएपछि, एउटा चाहिँ रेन्काइन्स मेथड बनाएर के आउँछ र यो element of simple circular कर्भको derivation लेख भनेर आउँछ। यसको चाहिँ तपाईँहरू थाहा पाउनु होला, न्युमेरिकल गर्दा पनि सजिलो हुन्छ। यहाँबाट न्युमेरिकल पनि फिक्स सोध्ने नै हो। यहाँबाट explain the elements of simple circular curve भनेर यसको डेरिभेसन सोधिदिन्छ र न्युमेरिकल पनि फिक्स हो सोध्ने। यसको चाहिँ एउटा फिगर बनाइदिनु होला, चट्टै फिगर बनाइदिनु होला। यो फिगर बनाइदिएपछि तपाईँहरूले ईदेखि एमसम्मको के थाहा पाउनु होला। अनि त्यसपछि T1 भनेको के हो, T2 भनेको के हो, आर भनेको त रेडियस हो, आई भनेको के हो, डेल भनेको के हो, यो तपाईँहरूसँग थाहा पनि होला। आर भनेको के त रेडियस हो हाम्रो, डेल भनेको के त डिफ्लेक्सन एङ्गल हो, आई भनेको त पोइन्ट अफ इन्टरसेक्सन हो, अनि यो Tn भनेको के हो त हाम्रो पोइन्ट अफ कमन सिमेन्ट हो। यो T2 भनेको पोइन्ट अफ टेन्जेन्सी हो। त्यसै बेला लेन्थ अफ कर्भ थाहा पाउनु होला। लेन्थ अफ कर्भ हाम्रो यहाँदेखि यहाँसम्म हुन्छ। लेन्थ अफ कर्भ हाम्रो के हुन्छ, डाइरेक्ट तपाईँहरूले यो माथिको यो गर्न झ्याउ लाग्छ भने लेन्थ अफ कर्भ निकाल्ने फर्मुला के हुन्छ हाम्रो, डाइरेक्टली लेख्नु होला तपाईँहरू। डाइरेक्टली के हुन्छ त हाम्रो पाइ डेल are upon 180 हुन्छ। तपाईँहरू यो गर्नुमा झ्याउ मान्नुहुन्छ भने तपाईँ डाइरेक्ट लेख्दा पनि केही फरक पर्दैन। लेन्थ अफ कर्भ निकाल्ने फर्मुला एल बराबर पाइ डेल are upon 180 हुन्छ भनेर थाहा पाउनु होला। पाइ are del upon 180 हुन्छ भनेर थाहा पाउनु होला। यहाँ लेखिदिएको छ राम्रोसँग मैले। अनि टेन्जेन्ट लेन्थ तपाईँले यति गर्न झ्याउ लाग्छ भने डाइरेक्ट यो टेन्जेन्ट लेन्थ टी बराबर are tan del by two, यो न्युमेरिकल गर्दाखेरि पनि सजिलो हुन्छ र तपाईँ डाइरेक्ट यसरी लेख्दा पनि केही फरक पर्दैन। न्युमेरिकल गर्दाखेरि पनि हामीले डाइरेक्ट लेखिदिने हो टी आर डेल are भनेको रेडियस दिएकै हुन्छ, टेन दिएको, टेन हाम्रो टेन भइहाल्यो, डेल भनेको हाम्रो डिफ्लेक्सन एङ्गल दिएको हुन्छ, अपन टू गर्ने टेन्जेन्ट लेन्थ आइगयो। अनि त्यसपछि length of long chord, length of long chord निकाल्ने के हो त, sine length of long chord निकाल्ने two R sine del by two. तपाईँहरू यो गर्नुहुन्छ भने राम्रै भयो, डाइरेक्ट लेखिदिन्छु भने चाहिँ केही फरक पर्दैन। अनि एपेक्स डिस्टेन्स आईदेखि ईसम्मको, एपेक्स डिस्टेन्स आईदेखि ईसम्मको apex distance R sec del by two minus one हुन्छ। यो के हो त हाम्रो एपेक्स डिस्टेन्स। अनि मिड ओर्डिनेट लास्टमा छ, मिड ओर्डिनेट ईदेखि एमसम्मको अघि मैले थिएँ त्यहाँनिरको R one minus cos del by two गर्ने, यो पनि सक्यो डेरिभेसन। तपाईँले यसको पाँचवटा पोइन्ट छन् क्या, पाँचवटा पोइन्ट। पहिला लेन्थ अफ कर्भ निकाल्ने, टेन्जेन्ट लेन्थ निकाल्ने, त्यसपछि टेन्जेन्ट लेन्थ निकाल्नु होला, अनि त्यसपछि अनि लेन्थ अफ लङ कर्भ निकाल्नु होला, अनि एपेक्स डिस्टेन्स निकाल्नु होला, मिड ओर्डिनेट निकाल्नु होला, पाँचवटा पोइन्ट भइहाल्यो। यति निकाल्नु होला भइहाल्यो क्या तपाईँहरूको, केही छैन, पाँचवटा पोइन्ट छ। अनि त्यसपछि पाँचवटा पोइन्टको पाँचवटा फर्मुला छन्, यो भित्रको झ्याउमे गर्नुभन्दा यति रहनु होला फर्मुलाहरू, उसमा पनि काम लाग्छ, न्युमेरिकल गर्दाखेरि पनि भइहाल्यो, यहाँबाट भयो कि नै। अनि त्यसपछि तपाईँहरूको युनिट फोरबाट भर्टिकल कर्भ भन्छ। भर्टिकल कर्भबाट जेनरली सोध्ने भनेको कि डिफाइन भर्टिकल कर्भ पनि भन्छ। भर्टिकल कर्भ भनेको के त हाम्रो जहाँनिर के हुन्छ, रोड भर्टिकलमा आउँछ, त्यहाँनिर हाम्रो डिरेक्सन चेन्ज भएको हुन्छ नि त, त्यसलाई नै भर्टिकल कर्भ भन्छ। जो हाम्रो रोड ग्रेडियन्टमा छ अथवा स्लोपमा छ, त्यहाँनिर हाम्रो के हुन्छ त, हाम्रो डिरेक्सन चेन्ज भयो भने त्यहाँनिर जुन कर्भ आउँछ त्यसलाई भर्टिकल कर्भ भन्छौँ हामीले। The curve which is provided to join two intersecting great line of railway and highway of sometimes out the change in vertical motion भन्छ, त्यही हो। त्यसपछि अब हामीले टाइप्स अफ भर्टिकल कर्भ सोध्छ, एउटा सुमिट कर्भ भनेर सोध्छ र अर्को हाम्रो टाइप अफ दुईवटा हुन्छ, एउटा के हुन्छ भ्याली कर्भ भन्छ। सुमिट कर्भ भनेको के बुझ्छ त, सुमिट कर्भ भनेको when two grade meet at the summit and the curve will have conversely upward the curve is known as summit curve. Summit curve भनेको हाम्रो यहाँबाट जाँदाखेरि प्लस हुने अनि यहाँ आउँदाखेरि माइनस हुने, ठ्याक्क उल्टो हुन्छ क्या हाम्रो भ्याली कर्भ। यो सुमिट कर्भ हो, भ्याली कर्भ। त्यस सुमिट कर्भ भनेको यहाँबाट जाँदाखेरि प्लस हुन्छ, यहाँ आउँदाखेरि माइनस हुन्छ, यति बनाइदिने फिगरमा। अनि हाम्रो यो भ्याली कर्भ भनेको माइनसमा हुन्छ, त्यसपछि प्लसमा जान्छ, यति बुझ्नु होला भ्याली कर्भ र सुमिट कर्भ। अनि त्यसपछि हाम्रो इम्पोर्टेन्ट थ्योरीले, अब हाम्रो इम्पोर्टेन्ट थ्योरी कि त त्यो सोध्छ कि त्यो भर्टिकल कर्भबाट दुईवटा क्वेसन फिक्स हो क्या, कि त त्यो सोध्छ कि त यो सोध्छ, कि त त्यो टाइप्स अफ भर्टिकल कर्भ भनेर सोध्छ, कि त explain setting out of by tangent correction fix सोध्छ। यो हाम्रो प्याराबोलिक करेक्सन सोध्दैन प्रायः जसो, यो ब्याचलरमा सोध्ने होला हो, यो सोध्दैन जहाँसम्म लाग्छ। यी दुई मध्ये एउटा फिक्स हो, तपाईँहरू पढेर जानु होला। एक्सप्लेन सेटिङ आउट अफ के भन्छ, setting out of curve by tangent करेक्सनबाट गर भनेर सोधेको हुन्छ। टेन्जेन्ट करेक्सन भने यहाँ माथिको लेख्नुहुन्छ लेख्नुहोस्, अथवा सिधै यहाँ प्रिन्सिपल लेखिदिनुहोस्। After knowing the value of के इक्वेसन एस बराबर क्यान स्क्वायर हामीसँग थाहा नै छ हाम्रो के हो त्यो टेन्जेन्ट करेक्सन गर्दाखेरि हामीले न्युमेरिकलमा गर्दाखेरि काम लाग्छ। त्यही हो टेन्जेन्ट करेक्सन भनेको एस बराबर क्यान स्क्वायर भनेको टेन्जेन्ट करेक्सन हो। May be use to obtain be required tangential correction for various point of the curve, that is right. अब एजुम्पेसनहरू यसको हामीले the areal of point of great separation that is the summit or valley and its chainage are generally known भनेको छ, चेनेज जेनरली नोन नै हुन्छ। लेट एन भनेको के त, let N be the number of chord हो on either side the summit or valley curve. L भनेको के त, L be the length of each chord. The chainage of commencement point is known. E1 E2 be rise or fall per chord length भनेको छ, पर कर्ड लेन्थको हुन्छ। अनि त्यसपछि यति फिगर यति छ कि डेरिभेसन टेन्जेन्ट करेक्सन केही छैन, छुट्टै छ एकदम।
पहिला त्यसको के लेख्ने, प्रिन्सिपल लेखिदिने, यो भने त्यो स्टेटमेन्ट लेखिदिने, त्यसपछि एजुम्पेसन लेख्ने, त्यसपछि फिगर बनाइदिनु होला। फिगर लेखेपछि प्रोसिडरमा के छ भने chainage at point common cement छ, point chainage at point of common cement B छ, त्यसपछि chainage of point tangency C छ। कमन सिमेन्ट भनेको बी पहिलेको हुने भयो, टेन्जेन्सी भनेको लास्टको सी नै हुने भयो। त्यसपछि आरएल निकाल्ने, RL of point of common cement B छ, RL of point of tangency C छ, केही छैन। त्यसपछि अनि यति भयो। अनि यहाँभित्रको लेखेर हुन्छ तपाईँहरू। त्यसपछि इन अ प्याराबोला एएफ बराबर EF where AE is the axis of the parabola, axis of parabola हो किन, एई भनेको एक्सिस अफ प्याराबोला हो। त्यसपछि क्यालकुलेसन टेन्जेन्ट करेक्सन एस बराबर can square हुन्छ। अनि substituting the value of N बराबर 1 2 3 हाम्रो एनसम्म हुन्छ, एनसम्म विकेट हुन्छ। एच वान बराबर 1K, S2 4K, S3 9K अनि एच वान बराबर एलएन स्क्वायर के गर्नु होला, सकियो। यतिसम्म गर्नुभयो भने आइहाल्छ नम्बर ड्याङ्गै। त्यसपछि हाम्रो प्याराबोला के क्वेसन सोध्दैन। अब चाहिँ हामी ट्रान्जिसन कर्भ अनि हल्का उस लेखा छ। ट्रान्जिसन कर्भ भने के भन्दाखेरि what is transition curve भनेर पढाएको सोध्छ। Transition the curve in transit in the curve between the straight line and circular curve is known as transition curve भनेको स्ट्रेट लाइन गएको भने त्यहाँनिर हाम्रो भेरी ऊ सर्कल टाइपको छ भने त्यहाँनिर जुन कर्भ भन्छ त्यसलाई नै हामी ट्रान्जिसन कर्भ भन्छौँ है जेनरली। त्यसरी बुझ्नु होला तपाईँहरू ट्रान्जिसन कर्भ भनेको। अनि यसको टाइपहरू सोध्छ। टाइपहरू सोधेपछि हाम्रो के युलरस स्पाइरल भन्ने छ। अनि त्यसपछि हाम्रो अर्को क्युबिकल स्पाइरल भन्ने छ, क्युबिकल स्पाइरल भन्ने छ, अर्को क्युबिकल प्याराबोला छ र अर्को हाम्रो लेमिनिस्केट कर्भ छ। जेनरली चारवटा छ, लेख्नु होला। तिनवटा लेख्नु भइहाल्छ, एउटा क्युबिकल स्पाइरल, क्युबिकल प्याराबोला र लेमिनिस्केट कर्भ लेख्नु होला। त्यसपछि अब यसको डेरिभेसन हेरौँ है त। ट्रान्जिसन कर्भको इलिमेन्ट्सहरू यस्तो भन्छ, what is transition curve, elements of transition curve भन्छ। अनि एउटा फिगर बनाइदिनु होला। अनि त्यसपछि चाहिँ कुराहरू लेट मान्नु होला यो के के भनेको भनेर। अनि त्यसपछि हाम्रो अब यसका इलिमेन्टहरू छन्। पहिला हाम्रो स्पाइरल एङ्गल भनेको के, spiral angle del upon L upon 2R हुन्छ, यो रेडियनमा छ। मिनटमा लाग्दाखेरि 180 अपन पाई गर्छौँ, थाहा छ हामीसँग। लेन्थ अफ कम्बाइन्ड कर्भ छ, लेन्थ अफ कम्बाइन्ड कर्भ के हुन्छ 2L pi R into del minus 2 phi upon 180 हुन्छ। सिफ्ट यो न्युमेरिकल गर्दाखेरि पनि काम लाग्छ है, त्यही भएर मैले डाइरेक्ट लेखाएँ, न्युमेरिकल गर्दाखेरि पनि काम लाग्छ यो। सिफ्ट निकाल भने हुन्छ हाम्रो L cube upon 24 R हुन्छ। Tangent length of combined curve L upon 2 plus R plus S tan del by 2 हुन्छ। लेन्थ अफ सर्कुलर कर्भ हुन्छ, length of circular curve pi R del minus 2 phi upon 180 degree. यो केही छैन, रट्नु होला क्या, बुझ्यो त्यहाँ फिगरबाट बुझ्नु होला, नत्र रटिहालिन्छ, केही छैन। अनि त्यसपछि chainage of main point of curve छ, chainage of main point of curve, chainage of main point of curve, chainage of T1 निकाल्दाखेरि हामी के गर्छौँ, यो T1 भनेको पहिला कमन सिमेन्ट नै हो क्या, chainage of I minus tangent length गर्छौँ है। टेन्जेन्ट लेन्थ हामीले अगाडि निकालेको हुन्छ, कहाँबाट फेरि टेन्जेन्ट लेन्थ हुन्छ, tangent length of combined curve छ नि त, यो चाहिँ निकालेँ, योबाट घटाइदिने, अनि त्यसपछि आइहाल्छ त्यहाँबाट। अनि त्यसपछि यो गर्नु होला, अनि यति यो गर्नु होला। अनि यति गरिसकेपछि अन्त टेन यो के भन्छ ट्रान्जिसन कर्भबाट पनि तपाईँहरूको सोध्ने भनेको के भन्दाखेरि ट्रान्जिसन कर्भबाट सोध्ने भनेको what is transition curve, types of transition curve र इलिमेन्ट्स अफ ट्रान्जिसन कर्भ, यति नै सोध्ने हो तपाईँहरूको लागि। यहाँबाट पनि धेरै छैन सोध्ने ट्रान्जिसन कर्भ इलिमेन्टहरू एकदम यो त नछाड्नु होला। त्यसपछि what is transition curve र टाइप्स अफ ट्रान्जिसन कर्भ, तिनवटा क्वेसन जनरल्ली। अब हाम्रो आयो introduction of total station. Total station भने के हो बुझौँ है त हामी पहिला। टोटल स्टेसन भने के हो त हाम्रो total station TS or total station theodolite. Total स्टेसनलाई हाम्रो टोटल स्टेसन थियोडोलाइट पनि भन्छ, जसलाई टिएसटी भन्छौँ। तपाईँ टिएसटी याद गर्नु होला क्या, टोटल स्टेसन भने के त टिएसटी हो, टोटल स्टेसन थियोडोलाइट हो। Is an electronic optical instrument used for surveying and building construction. It is an electronic transit theodolite भन्छ। Integrated with electronic distance measurement, EDM भनेको के त हाम्रो EDM भनेको इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट गर्छ भनेर तपाईँहरूले थाहा पाउनु होला। टिएसटी भनेको यो हो है। अब यसको हामी एडभान्टेज र डिसएडभान्टेज जेनरली धेरै पटक सोध्ने यही हो है। एडभान्टेज र यसको डिसएडभान्टेज रहेको छ। एडभान्टेज के त क्विक कलेक्सन अफ इन्फर्मेसन। तपाईँहरूले फिल्डमा जानुहुन्छ, फिल्डमा गइसकेपछि चलाउनुहुन्छ, आफै थाहा पाउनुहुन्छ कि यसको फाइदा यति यो रहेछ। Quick collection and information, quick collection गरेर इन्फर्मेसन दिन्छ। Multiple survey can be performed at one set of location. Easy to perform distance and horizontal measurement. Horizontal measurement हाम्रो कति छिटो दिन्थ्यो हामीले, त्यो ठ्याक्क त्यहाँ हान्ने F2मा हान्ने हुन्छ, आफै दिइहाल्छ क्या, डिस्टेन्समा हान्ने आफै दिइहाल्छ। Layout of construction site quickly, layout of construction site quickly and क्विकली एन्ड इफिसियन्टली, एकदम हाम्रो छिटो दिन्छ किन हामीले कन्स्ट्रक्सन साइडमा काम गऱ्यौँ भने। Layout digital design data from CAD भनेको के त? CAD programs, computer aided design भन्छ सिएडी भनेको। Programs can be uploaded to data collector। हाम्रो चाहिँ जुन हाम्रो उसमा टोटल स्टेसनमा काम गरेका हुन्छ त्यो हामीले चाहिँ कम्प्युटरमा हालेर त्यसको डाटा त्यहाँबाट पनि हामी हेर्न सक्छौँ भनेको छ है। यसको यही छ फाइदा र बेफाइदाहरू यहाँ छ। फिचरहरू यसको के छ त? फिचरहरू पढाउँ है एकचोटि। फिचर अफ टोटल स्टेसनमा हाम्रो एङ्गल मेजरमेन्ट गर्छ यसले, नम्बर वानमा एङ्गल मेजरमेन्ट गर्छ, नम्बर टूमा डिस्टेन्स मेजरमेन्ट गर्छ, नम्बर थ्रीमा डिस्टेन्स मेजर गर्ने तिनवटा मोड छन्, एउटा स्ट्यान्डर्ड मोड छ, एउटा प्रिसाइज मोड छ र अर्को फास्ट मोड छ। यी तिनवटा मोड छ, यो याद गर्नु होला। त्यसपछि हाम्रो कन्ट्रोल प्यानल छ, पावर सप्लाई छ। कन्ट्रोल प्यानलले के गर्छ, पावर सप्लाईले के गर्छ, यो चाहिँ यहाँ थ्योरी जनरली। त्यसपछि हाम्रो युज अफ टिएस भनेको टोटल स्टेसन युज कहाँ गरिन्छ, डिस्टेन्स मेजरमेन्ट गर्नको लागि गरिन्छ, एङ्गल मेजरमेन्ट गर्नको लागि चाहिँ अरू यहीँ छ पढ्नु होला। त्यसरी फिल्डमा गइसकेपछि हामी के के गर्छौँ, फिल्डमा गइसकेपछि हामीले त्यसलाई टोटल स्टेसनमा सेटअप गर्नको लागि के के फिल्ड प्रोसिडरहरू गर्छौँ भनेर दिएको छ। पहिले हामी सेटिङ अफ the ट्राइपोडमा माथि राख्छौँ, त्यसपछि mounting total station on the tripod, त्यसपछि सेन्टरिङ गर्छौँ होला, त्यसपछि लेभलिङ गर्छौँ होला, त्यसपछि हामीले भेरिफाइङ the levelling अनि इलेक्ट्रोनिकल्ली गर्छौँ होला, त्यसपछि हामीले फोकसिङ गर्छौँ होला, त्यसपछि ट्र्याकिङ the measurement फटाफट काम गर्छौँ। हाम्रो टिएसबाट पनि थ्योरी यति नै सोध्छ। टिएसबाट थ्योरी सोध्ने भनेको एउटा टोटल स्टेसन भनेको एडभान्टेज एन्ड डिसएडभान्टेज र फिल्ड प्रोसिडर बाहेक अरू केही सोध्दैन, तिन चारवटा मात्रै सोध्छ, अरू छँदा पनि छैन, यति पढ्नु होला। अब हाम्रो युनिट सेभेनबाट GIS भनेको के हो त? जियोग्राफिक इन्फर्मेसन सिस्टम हो। जियोग्राफिक इन्फर्मेसन सिस्टम भनेको के रहेछ एकचोटि बुझौँ हामी। A geographic information system GIS integrate hardware, software and data or computering, managing, analyzing गर्छ भनेर यो चाहिँ हाम्रो के हुन्छ GIS भनेको हुन्छ है त। त्यसपछि हाम्रो अब यसको पनि हाम्रो जेनरली मोस्ट इम्पोर्टेन्ट भनेको सधैँ सोध्ने भनेको नै यही हो क्या, यही पढ्नु होला तपाईँहरू। Application of GIS in civil engineering भनेको छ। Application of GIS in civil engineering project भन्छ। सिभिल इन्जिनियरिङ प्रोजेक्टमा GIS को एप्लिकेसन के छ भनेर सोधेको हुन्छ है। अब GIS application in civil इन्जिनियरिङमा पहिला स्ट्रक्चरल गर्नु पऱ्यो सिभिल इन्जिनियरिङ पार्टमा, त्यसको स्ट्रक्चर के कस्तो छ, कुन डिजाइनमा बनेको छ हेरेर हामीले सम्पूर्ण कुराको हामीले स्ट्रक्चर डिजाइनमा हामीले राम्रोसँग पढ्छौँ। के छ 3D GIS map with standard design methodologies भनेको छ। अनि इन्भाइरोमेन्टल हेर्नु पऱ्यो, अनि ट्रान्सपोर्टेसन, रेलवे हाइवे के कस्तो छ ट्रान्सपोर्टेसन। अनि त्यसपछि नम्बर फोरमा waste water, storm water, waste water, storm water, waste water र स्टर्म वाटर छ। अनि साइट एनालाइसिस, साइटमा के कस्तो काम भइरह, साइट कस्तो छ भनेर हेरिन्छ। त्यसपछि हाम्रो छ अर्कोमा सर्भिङ, हो कि नै सर्भिङ छ। त्यसपछि हाम्रो क्याट इन्टिग्रेसन, क्याट भनेको त कम्प्युटर एडेड डिजाइन हो, CAD CAD। त्यसपछि हाम्रो कन्स्ट्रक्सन अफ पावर ट्रान्समिसन के होला हाम्रो प्रोजेक्ट। त्यसपछि हाम्रो लास्टमा 9 नम्बरमा छ urban infrastructure and utility planning छ है त। लास्टमा 9वटा पोइन्टहरू छन्, यी 9वटा पोइन्टहरू तपाईँहरूले एप्लिकेसन अफ उसमा लेख्नु होला, GIS civil engineering प्रोजेक्टमा आयो भने 9वटा पोइन्टहरू लेख्नु होला, भित्रको डिस्क्राइब थोरै थोरै गरिदिनु होला। त्यसपछि हामी च्याप्टर 8मा जान्छन्, हाम्रो जम्मा जम्मै च्याप्टर 9 छ। अब हामी लास्टतिर पुग्न लाग्छौँ। च्याप्टर 8मा छ global posting system. Global posting system हामीले GPS भन्छौँ। GPS भनेको ग्लोबल पोस्टिङ सिस्टम। GPS भनेको के हो एकचोटि हेरौँ हामी। The global posting system was considered in 1960 under the occupies of the US air force, but in 1974 the other branches of the US military join the effort भनेको छ। GPS is posting system based on a network or satellite that continuously transit coded information भनेको छ। यो तपाईँहरू हेर्नु होला। अनि त्यसपछि यो GPS भनेको के हो त हामीले बुझिहाल्यौँ। GPS भनेको र GPSले गर्ने वर्किङ मेकानिजमहरू पनि एकचोटि हेर्नु होला। वर्क मेकानिजमहरू पनि कहिलेकाहीँ सोध्ने गरेको हुन्छ, थोरै छ। अनि त्यसपछि हामीले जेनरली यसको कम्पोनेन्ट अफ GPS भन्छ, मैले फिगर सहित बनाएको छौँ। कन्ट्रोल अफ के भन्छ कम्पोनेन्ट्स अफ GPSको पहिला स्पेस सेगमेन्ट, त्यसपछि कन्ट्रोल सेगमेन्ट, त्यसपछि युजर भनेको हामी चलाउने मान्छेहरू, युजर सेगमेन्टहरू है त। हामी युजर सेगमेन्ट, कन्ट्रोल सेगमेन्ट र स्पेस सेगमेन्ट, यी तिनवटा छ सेगमेन्टहरू। टाइप 3 जनरली यस्तो लेख्ने, कम्पोनेन्ट अफ GPS भने generally three types of component GPS। एउटा स्पेस सेगमेन्ट लेख्ने, त्यसपछि यसको डिस्क्राइब हान्ने, कन्ट्रोल सेगमेन्ट लेख्ने र युजर सेगमेन्ट लेख्ने। अझ राम्रो लेख्ने मन लाग्यो भने पनि मैले यहाँ थ्योरी लिएर आएको छु। स्पेस सेगमेन्ट भनेको के हो, कन्ट्रोल भनेको के हो र हाम्रो जनरली अर्को के छ त युजर सेगमेन्ट भनेको के हो यहाँ छ हेर्नु होला। अनि यसको युजेज कहाँ गरिन्छ हेर्नु होला। युजेज यसको कहाँ गरिन्छ, location, navigation, tracking, mapping, timing, disaster management, defence, construction and planning, entertainment, health and fitness, transportation. अब इन्टरटेनमेन्ट बच्चाहरूलाई गेम सेम खेल्नको लागि हाम्रो सजिलो हुन्छ। सकियो भन्न त भनेन। अब हाम्रो यहाँबाट सुन्ने भनेको के हो त, एउटा GPS भनेको के हो, जिपिएसको कम्पोनेन्टहरू लेख। र हाम्रो अर्को मोस्ट इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि setting out of the building भनेको छ। Setting out of the building तपाईँहरूको स्कुलमा यो यदि प्र्याक्टिकल गर्नुभएको भए तपाईँहरूलाई सजिलो हुन्छ, नत्र तपाईँहरूले यहाँबाट बुझ्नु होला है। प्रोसिडरहरू हेर्नु, पहिला हामीले साइट क्लियरनेस गर्छौँ। हामीले बिल्डिङको प्लान बिल्डिङको हामीले सेटिङ गर्दाखेरि पहिला साइट क्लियरनेस, त्यो साइडमा भएका फोहोर सोहोरहरू के छ त्यो सबै हटाइदिन्छौँ त्यहाँबाट। अनि we obtain a building plan गर्छौँ। We get all the necessary material, हामीलाई नेसेसरी पर्ने मेटेरियल सामानहरू हामी रेडी गर्छौँ। के के चाहिन्छ, नेल पेक, नेल चाहिन्छ, रोप चाहिन्छ, धागो भनेको, अरू लाइन ह्यामर, टेप, मार्किङ टुलहरू चाहिन्छ। We take note of all the four corner where we have propose column. We plan the location of the building. अब हामीले युजिङ हामीले 3 4 5 मेथड लगाएर हामीले गर्छौँ। तपाईँले थ्योरी हेर्नु होला, यो केही छैन, हामीभित्रको इजी ल्याङ्ग्वेज छ हाम्रो। First we determine the building line and establish on corner of the building by driving a peg at that point with a nail or tape भनेर हामी सजिलो ल्याङ्ग्वेज हेर्नु होला है। त्यसपछि त्यही हाम्रो यिनीहरू प्रोसिडरहरू सर्लक्कै छ। यसरी गर्छौँ हामी। यसरी हामीले यहाँ 3 लाग्छौँ, यहाँ 4 लाग्छौँ, अनि यहाँदेखि यहाँ गर्दाखेरि पछि 5 आउनुपर्छ। यदि 5 आएन फेरि हामी यता उता लेन उता उता गएर हामीले 5 निकाल्नुपर्छ, अनि मात्र हाम्रो कर्नर सही छ भनेर हामीले बुझ्छौँ। त्यो छ। त्यसपछि अब हाम्रो यो पनि छ है, सेटिङ आउट सिवर पनि भनेर सोध्छ। सेटिङ आउट सिवेर, सेटिङ कसरी गर्छ सिवेर बनाउँदाखेरि fix stakes on the ground at the center line भन्छ। Fix stake on the ground at the center line of the propose sewer at 20 मिटरको इन्टरभलमा राखेर हामीले सिवरको सेटिङ गर्छौँ। अनि यसको यहाँ छ डिजाइन प्रोसिडरहरू, यो लेख्नु होला, यति आउने, यहाँभन्दा बढी आउँदैन। Thank you for watching.